राम्रो रचना, मिठो नेपाली। त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका त्यस्ता थुप्रै नेपाली छन् जसलाई नेपाली भाषा र व्याकरणको गहिरो ज्ञान दिलाउने कृष्णप्रसाद पराजुलीको यो पुस्तकबारे राम्रो जानकारी छ। नेपालका लागि बेलायती राजदूत रब फेनलाई यो चर्चित पुस्तकबारे जानकारी होला नहोला, तर 5 महिना यता उनी नेपाली भाषामा सुन्दर वाक्य रचना गरेर मिठो नेपाली भाषा बोल्ने अभ्यास गरिरहेका छन् र 5 महिनाको अवधिमा नेपाली भाषा सिकाइको सन्दर्भमा उनले निकै प्रगति गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले पोस्ट गरेको एउटा रोचक भिडियोले यो कुराको खुलासा गर्छ। ट्विटरमा पोस्ट गरिएको भिडियोको सुरुवातमै राजदूत फेन नेपाली ढाका टोपी र कोटमा सजिएर आफूले नेपाली भाषा सिक्दै गरेको जानकारी दिन्छन्। त्यसपछि उनी आफूलाई सबैभन्दा मनपर्ने र सबैभन्दा पहिले सिकेका नेपाली शब्द सुनाउँछन्।
म नेपाली भाषा सिक्दैछु।
उनलाई रङ्गीचङ्गी शब्द यति धेरै मन पर्नुको कारण रहेछ नेपालमा धुमधामका साथ मनाइने होलीमा प्रयोग हुने रङ्ग। यसका लागि उनले गत वर्ष होलीमा परिवारसहित रङ्गिएको फोटो नै भिडियोमा प्रदर्शन गरेका छन्। त्यसमा लेखिएको छ, रङ्गीचङ्गी फ्यामिली।
My family at Holi. Pretty colorful.
5 महिना यता राजदूत फेनले सिकेका मध्ये सबैभन्दा मन परेका 5 शब्दमध्ये तेस्रो, चौथो र पाँचौँमा क्रमशः मित्रता, शुभकामना र लास्टै रहेछन्। अङ्ग्रेजीबाट नेपालीमा आएको आगन्तुक शब्द भएकाले होला लास्टै लास्टै उच्चारण गर्ने क्रममा भिडियोमा उनी निकै प्रफुल्लित भेटिन्छन्।
मित्रता हो। मित्रता। शुभकामना हो।
Lasté.
यो शब्द अर्थात् लास्टैमा अङ्ग्रेजी शब्द समेत भेटिन्छ। उनी आफ्नी पत्नी जुलियासँग नेपाली परिकार खाइरहेको भिडियोमा भन्छन्, लास्टै मिठो।
Lasté, the very. I should know that, right? It's got an English word in it. Lasté.
लास्टै मिठो।
So many things can be मिठो. सम्झना।
सबैभन्दा मन परेकाले होला राजदूत फेनले मिठो शब्दको प्रयोग सम्बन्ध शब्दसँग पनि जोडेर गरेका छन्, जस्तो मिठो सम्बन्ध। उनले यसबीचमा सिकेको र मन परेको छैटौँ शब्द शुभकामना हो। यसको प्रयोग उनले यसरी गरेका छन्, नयाँ वर्षको शुभकामना।
मिठो सम्बन्ध।
शुभकामना धेरै उपयोगी छ। जस्तै नयाँ वर्षको शुभकामना।
यस क्रममा उनले आफूलाई मनपर्ने तेस्रो शब्द मित्रताको प्रयोग नेपाल बेलायत सम्बन्धको सन्दर्भमा गरेका छन्। यो शब्दको उच्चारण आफ्नो कापीमा लेखेरै गरिरहेका भेटिन्छन् उनी।
नेपाल र बेलायत बीच गहिरो मित्रता छ।
अब अर्को शब्दावली म के सिक्न सक्छु होला? ढाका टोपी सहितको शिरमा हात राखेर दङ्ग मुद्रामा राजदूत फेन आफै प्रश्नोत्तर गर्छन्, रङ्गीचङ्गी।
What word should I learn next? रङ्गी चङ्गी।
उनी नेपाली भाषा मात्र होइन, संस्कृतिलाई पनि उत्तिकै माया गर्छन्, मन पराउँछन् भन्ने कुरा भिडियोमा प्रयोग गरिएको परिवारसहित खेलिरहेको होलीको तस्बिरबाट प्रष्ट हुन्छ।
My family at Holi. Pretty colorful.
राजदूत फेन जीवन सङ्गिनी जुलियासँग बिहे भएको विवाहको वर्षगाँठ मनाउन पुस दोस्रो हप्ता जनकपुर समेत पुगेका थिए। जनकपुर स्थित रामजानकी मन्दिर पुगेर उनले आफ्नो 22औं विवाह वर्षगाँठ मनाए। रामजानकी मन्दिर पुगेर वैवाहिक वर्षगाँठ मनाउने उनको शैली पनि गजबको थियो। फेन नेपाली राष्ट्रिय पोसाक ढाका टोपीसहित दौरा सुरुवालमा र जुलिया सारीमा सजिएकी थिइन्। दौरा सुरुवाल पहिरिएर बेहुलो जस्तै देखिन जुलियाले फेनलाई सहयोग गरेकी थिइन्। फेनको सहयोगमा कोरीबाटी गरेर जुलिया पनि बेहुली जस्तै बनेकी थिइन्। त्यसपछि उनीहरू रामजानकी मन्दिर प्रवेश गरे। मन्दिरका ब्राह्मणहरूले साँच्चीकै संस्कृत मन्त्रोच्चारण गरिदिए। खासमा यो थियो उनीहरूको विवाहको 22औं वर्षगाँठ, तर उनीहरूको वैवाहिक वर्षगाँठ मनाउने शैली कुनै हिन्दू वर वधुको विवाहभन्दा फरक देखिँदैन थियो।
nepalkhabar.com,